गोर्खाहरूको जातीय मुद्दालाई लिएर केन्द्रमा रहेको भाजपा सरकारमाथि दबाव सृष्टि गर्नुको साथै सरकारको ध्यान आकर्षण गराउने उद्देश्य लिएर गोरामुमोले पहाडव्यापी रूपमा कालो झण्डा लगाउने अभियान सुरु गरेको छ। आज गोरामुमो दार्जीलिङ शाखा अध्यक्ष एमजे सुब्बाको नेतृत्वमा शहरमा कालो झण्डा लगाउने कार्य गोरामुमोले सुरु गर्यो। सोही अवसरमा बोल्दै सुब्बाले दार्जीलिङ बाहेक खरसाङ, कालेबुङ, मिरिक, टिस्टा सबै ठाउँमा कालो झण्डा लगाउने जानकारी दिए। 5 अप्रेल 2025 सम्म केन्द्र सरकारले गोर्खाहरूलाई न्याय दिनुपर्ने बताउँदै उनले भने, हामीले उनलाई मुद्दाको लागि भोट दिएको हो। सांसद राजु विष्टले चुनाव जितेर छेपाराले जस्तो रङ फेरेको शङ्का गरे। एमजे सुब्बाले भने, विष्टले पहिला पनि 5 वर्ष त्यत्तिकै बितायो। हाम्रो दीर्घकालीन माग फत्ते गर्नुपर्छ र दिल्लीसम्म पुल बनाउनुपर्छ भनेर हामीले उनलाई भनेका थियौँ। हामीले केन्द्र सरकारलाई चाप सृष्टि गर्दैछौँ। अब आउने दिनमा केन्द्र सरकारले दिएको बाचा पूरा गर्नुपर्छ भनी तिनले थप जानकारी गराएका छन्।
यसको खास औचित्य चाहिँ के छ भनेदेखिलाई हामीलाई केन्द्र सरकारले न्याय दिनु भएन। यसले गर्दाखेरि चाहिँ आज ब्ल्याक डे हामीले मनाउँदैछौँ र अस्ति 27को शहीद दिवसको दिन हाम्रो, म आजदेखि प्रेसिडेन्ट भन्दिनँ, आजदेखि चाहिँ उहाँ प्रेसिडेन्ट छैन, सिर्फ मोहन घिसिङ। र आज म पनि ब्रान्चको प्रेसिडेन्ट हो, म ब्रान्चको प्रेसिडेन्ट रहिनँ र सिर्फ एमजे सुब्बा। र अस्ति शहीद दिवसमा तपाईँको 27 तारिक जुन अध्यक्षले कालोपट्टि बाँधेर उहाँले आफ्नो बुलन्द आवाज, आफ्नो टेक राखेर उहाँले आह्वान गर्नुभएको थियो र यो आह्वानलाई, उहाँको वचनलाई शिर उपर राख्दै इमान्दार साथ निभाउन हामी चाहन्छौँ स्वाभिमान गोर्खाले। र अब कमिङ दिनमा केन्द्र सरकारले चाहिँ उनीहरूले दिएको बाचा अब पुरा गर्नुपर्नेछ। उनीहरूले दिएको बाचा चाहिँ अब पुरा गर्नु छ र अब हामी निरन्तर लागेर हामी धारावाहिक प्रोग्राम हामी गर्नेछौँ र यो 3 दिन ग्याप राखेर र त्यसको बादमा हामी फेरि पनि अरू जग्गा हामी घुम्छौँ र टिस्टासम्म हामी पुग्छौँ। टिस्टासम्म पुगेर त्यहाँबाट उकालो लप्चू पेसोकदेखि लिएर खरसाङले उता लगाउँछ, अनि कालेबुङले टिस्टा पारीदेखि लगाउँछ, अनि मिरिकले पनि लगाउँछ र दार्जिलिङले हामी लप्चू पेसोकदेखि उकालो डल्लै हामी लगाएर हाम्रो प्रोग्राम छ, लगाउने प्रोग्राम छ। र यसले गर्दाखेरि हामीलाई केन्द्र सरकारले हामीलाई जस्टिस दिएन। 20 वर्ष बितेर गयो। यो 20 वर्ष बितेर जाँदा पनि म त्यति बेला 45 वर्ष पुगेको थिएँ र अहिले म 60 क्रस गरिसकेँ र हामीलाई कहिलेसम्म लिङ्गरिङ बनाउने भाजपा सरकारले? र हामी चाहिँ भाजपा सरकार, भाजपा केन्द्रीय सरकारसँग हामी फर्केर यो हाम्रो व्यथा चाहिँ हामी सुनाउँदैछौँ। हामीलाई जस्टिस भएको छैन र हामी चाहिँ हाम्रो बाजे बराजुदेखि लिएर यो जति पनि यो त्यो पदक भन्ने कुरोहरू र भिक्टोरिया क्रस भन्नेहरू, यो महावीर चक्र र महावीर चक्र, पदमवीर चक्र, अशोक चक्र थाप्नेको सन्तान चाहिँ हामी वीर गोर्खाको सन्तान हौँ। र जहिले पनि यहाँनिर दार्जिलिङमा अत्याचारले सीमा नाघेपछि यहाँनिर क्रान्ति जन्मिन्छ, क्रान्ति जन्मिन्छ। र हामी चाहिँ अब निरन्तर 5 अप्रेलदेखि लिएर 2025सम्म चाहिँ भाजपा सरकारले, केन्द्र सरकारले हामीलाई न्याय दिएन भने हामी पुरा सडकमा उत्रेर हामी के गर्छौँ त्यति बेला थाहा हुन्छ। र यसले गर्दाखेरि चाहिँ हामी आजदेखि सुरु गरेको यो ब्ल्याक जुन चाहिँ फ्ल्याग छ, यो ब्ल्याक फ्ल्याग चाहिँ आजदेखि हामीले सुरु गरेको। हाम्रो चाहिँ आजदेखि चाहिँ यो तपाईँको यो निस्कियो हो, आज लाउने निस्कियो चाहिँ साइट निस्कियो र साइट निस्किएर चाहिँ आजदेखि हामीले थाल्दैछौँ र यहाँदेखि चाहिँ हामी कन्टिन्यू यो प्रोग्रामलाई लिएर चाहिँ हामी रोकिने छैनौँ।
यति छिटो तपाईँहरूले थाहा पाउनुभयो कि भर्खर मात्र इलेक्सन समाप्त भएर सांसदले शपथ ग्रहण गरेर काम गर्नु सुरु भयो, गर्नु थालेको, यति छिटो चाहिँ के चाहिँ बुझ्नुभयो तपाईँहरूले, के सङ्केत पाउनुभयो?
तपाईँहरूले जुन चाहिँ यो
हामीले सङ्केत चाहिँ के पायौँ भनेदेखिलाई तपाईँ हामीले घुँडा धसेर हामीले उसलाई भोट दिएको हो र हामीले के को लागि दिएको? मुद्दाको लागि दिएको, मुद्दाको लागि दिएको। र हाम्रो जुन जितेर जाने बिष्टाले चाहिँ अलिकति छेपारो जस्तो रङ फेरेको जस्तो छ र उसलाई त हामीले भोट दिएको चाहिँ कारण यहाँनिर हाम्रो जति पनि दार्जिलिङको समस्या के छ, कसो छ, हाम्रो मुद्दा कहाँ छ, उसलाई चाहिँ एउटा ब्रिज बनाऊ भनेर हामीले उहाँलाई भोट दिएको। तर उहाँले के गर्दैछ भने यहाँनिर यो दार्जिलिङमा चाहिँ के गर्दैछ भने उहाँले आफ्नो सङ्गठन विस्तार गर्दैछ, मुद्दापट्टि छैन उसको।
त्यसै कारण चाहिँ तपाईँहरूलाई लाग्छ कि राजु विष्टले के काम गर्दैन भनेर लाग्छ?
राजु विष्टले 5 वर्ष त्यतिकै बितायो,
सघाउने तपाईँहरू त्यो त्यति बेला पनि
सकाउने हामी थियौँ, तर हामीले चाहिँ उहाँलाई मुद्दा फत्ते गर, तिमीले यहाँको दार्जिलिङको जति पनि हाम्रो यो दीर्घकालीन माग थियो, यो दीर्घकालीन मागलाई चाहिँ तिमीले फत्ते गर्नुपर्छ, तिमीले हाम्रो लागि चाहिँ तिमीले दिल्लीसम्म एउटा ब्रिज बनाउनु पर्छ भनेर हामीले विष्टलाई भनेको थियौँ।
गोरामुमोले बुझिसक्यो कि अब केही हुँदैन भनेर आफ्नो टाउको जोगाउने काम मात्रै त गरेको होइन।
होइन, यो होइन, यो त चाहिँ एकदमै सिरियस छ, सिरियस छ हो, हामीले सिरियसै लिएको छौँ।
भनेपछि तपाईँको आजदेखि जुन चाहिँ अहिलेसम्म एलायन्स थियो पार्टनर एउटा होइन बिजेपीसँग जेएनएलएको, के टुट्यो त्यो अबदेखि?
यो चाहिँ हामीले त्यसको डिक्लेयर गरेको छैनौँ।
होइन, तपाईँहरूले जब विरोध गर्नुहुँदैछ बिजेपी सरकार राजु विष्टलाई तपाईँहरू विरोध गर्दैछ भने त तपाईँहरूको एलायन्स पनि टुट्नुपर्ने हो नि त।
होइन, विरोध गर्दैछौँ हामीले चाहिँ, होइन, हामीले चाहिँ केन्द्र सरकारलाई चाप सृष्टि गर्दैछौँ। चाप सृष्टि,
केन्द्र सरकारमै त बिजेपी छ।
यहाँ कालो झन्डा लगाएर केन्द्र सरकारलाई चाप हुन्छ होला र?
चाप किन हुँदैन?
कसरी
चाप किन हुँदैन? चाप हुन्छ नि। अरू कसले चाहिँ लाउँछ यहाँनिर? अरू त जम्मै राज्यको पछि छ, दिल्लीमा हो, दिल्लीमा हो।
होइन, गर्नुपर्ने काम त दिल्लीमा हो नि, दार्जिलिङ पाहाडमा गर्नु। दिल्लीमा चाहिँ के के गर्नुभएको?
जबसम्म नानीलाई आमाले दुध खुवाउँदैन नि तबसम्म त नानी त रुन्छ नि त, आमाले दुध खुवाउनु पर्यो नि त।
दिल्लीमुखी कार्य चाहिँ अब के हुनेछ तपाईँहरूको?
दिल्लीमुखी कार्यक्रम चाहिँ यसको स्टेप बाई स्टेप छ।
यो त सब 26को लागि एक्सर्साइज त होइन तपाईँहरूको।
36को लागि एउटा केही पनि हाम्रो लागि होइन। एमएलए के चाहिँ गर्छ? एमएलए केही पनि गर्नु सक्दैन।
तर गोरामुमोले MLA।
त्यो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Can you believe this? के तपाईलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।